यो सरकार पक्कै यो देशलाई विखण्डन गर्ने बेच्नेतिर लागेको छ।
कुन चाहिँ विचारधारामा फरक पर्यो, कुन चाहिँ दर्शन फरक पर्यो, कुन चाहिँ कार्यक्रम फरक पर्यो र तिमीले नेकपा एमाले छोडेर छुट्टै राजनीतिक दल बनायौ भनेर प्रश्न गर्नुपर्छ।
आर्जु देउवाले एक कल फोन गर्दाखेरि प्रहरी प्रशासनमा त्यस्तो हंगामा मच्नु कति अपराधपूर्ण यो सरकार रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। त हाम्रो सरकार शेरबहादुर देउवाको सरकार कति निकम्मा छ भन्ने कुरा उसले 4 वर्ष अहिले पाँचौँ कार्यकालको प्रधानमन्त्री भइसकेका छन्। खुमबहादुर खड्का विकास गरेनन् म भन्दिनँ, उहाँको कार्यकालमा एउटा पुल बन्यो, तर नेकपा एमालेको कार्यकालमा यो राप्ती नदीमा चार चारवटा पुल P1 अहिले सम्पन्न हुँदैछ, तर हामी प्रचार गर्न सकेनौँ। घेरेर धरापमा पार्ने उद्देश्यका साथ 5 दलीय गठबन्धनको सरकारले लागेको छ। प्रचण्ड देउवा माग्ने उपेन्द्र र बाबुरामको एक मात्रै अभिष्ट एमाले सिद्ध्याउने छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। अदालतको सेटिङमा परमादेशले जारी गरेको जुन परमादेशबाट बनेको सरकार 2 महिना भइसक्यो, अहिलेसम्म मन्त्री परिषद गठन गर्न सकेको छैन। यो सरकार पक्कै यो देशलाई विखण्डन गर्ने बेच्नेतिर लागेको छ। अरू यो देशको विकासको लागि उसको कुनै पनि एजेन्डा छैन। एजेन्डा छ भने हाम्रो नेकपा एमालेसँग छ। हामीले बुझ्नुपर्ने कुरा छ, जब जब एमाले सरकार आयो तब तब यहाँ यो देशका जनताहरूको मुहारमा खुसी ल्याउने कोसिस गरेको छ। 2051 सालमा अल्पमतको सरकार मनमोहन अधिकारीको पालामा 100 रुपियाँबाट वृद्ध भत्ता सुरु गर्यो, अहिले 400 रुपियाँ 4000 रुपियाँ पुगेको छ। यो कुरा त हामी सबैजनाले बुझेकै छौँ। र अर्को कुरा, विकासको लहर छाएको छ। नेपाली काङ्ग्रेसले 3 दशकसम्म भन्नाले 30 वर्षसम्म बहुमतको सरकारले विकास गर्न नसकेको कुरा नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वको सरकारले 3 वर्षभित्र प्रत्येक ठाउँ ठाउँमा बाटोघाटोदेखि लिएर पुल पुलेसाहरू बनेका छन्। हाम्रो दाङ जिल्लाको उदाहरण हेर्नुहोस्, हिजो भर्खरै त्यो पानी मुनिको पुल तर्ने बेलामा 4 जना दुखद घटना भएको छ। त्यो काङ्ग्रेसले बनाएको पुलको कारणले गर्दाखेरि यस्तो दुर्भाग्य हिजो दुखद घटना हुन पुगेको छ। चार चारजना त्यो पुल तर्ने बेलामा ज्यान गुमाउनु परेको छ। सायद पहिले नै पानी माथिको पुल बनाएको भए 4 जनाको मृत्यु अल्प आयुमा मर्नुपर्ने अवस्था हुने थिएन। यो कुरा हामीले बुझ्नुपर्ने छ। एमाले सरकार भनेको विकास प्रेमी हो, जनताप्रतिको उत्तरदायित्व बोकेको सरकार हो। सरकार छ र बन्ने छ अर्को दिनमा भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। अहिले भर्खर सुन्नमा आइराखेको छ, एउटा फोनको भरमा शेरबहादुर देउवाको पत्नी आर्जु देउवाको फोनले आज पुलिस प्रशासनमा हंगामा मचेको छ भन्ने कुरा म सुनिराखेको छु। 2068 सालमा कैलाली जिल्लाको एउटा नाबालिका काम गर्ने सिलसिलामा काठमाडौँ पुगेकी थिइन् मेघी चौधरी। उनको त्यो घटनाको अपराधीलाई दुईजनालाई अहिले बानेश्वर प्रहरी वृत्तमा पक्रेको छ। त्यो चाहिँ काङ्ग्रेस विगत नेताहरू थिए। आर्जु देउवाले एक कल फोन गर्दाखेरि प्रहरी प्रशासनमा त्यस्तो हंगामा मच्नु कति अपराधपूर्ण यो सरकार रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। यस्तै गरी म एउटा कुरामा एउटा थारू समुदायको नेतृत्व पनि गर्ने भएको हुनाले गर्दाखेरि म गएको छु भनेपछि थारू कोटाबाट भएको हुनाले गर्दाखेरि थारू समुदायको विषयमा अलिकति बोल्नै पर्ने जरुरी देखिन्छ।
सरकार गठन गर्न सकेका छैन, सरकार पूर्णता पाउन सकेको छैन। र अर्को कुरा, म देउखुरीवासी क्षेत्र नम्बर 1 का हाम्रा सम्पूर्ण कमरेडहरूमा म के भन्न चाहन्छु भने, हामीले हाम्रो योजनाको बारेमा, हामीले नेकपा एमाले सरकारले गरेको विकास योजनाको कार्यक्रमलाई हामीले प्रचार प्रसार गर्न सकेनौँ। के अरे यहाँ खुमबहादुर खड्का विकास गरेनन् म भन्दिनँ, उहाँको कार्यकालमा एउटा पुल बन्यो, तर नेकपा एमालेको कार्यकालमा यो राप्ती नदीमा चार चारवटा पुल P1 अहिले सम्पन्न हुँदैछ, तर हामी प्रचार गर्न सकेनौँ। हाम्रो लुम्बिनी प्रदेशको हाम्रो ठाई कमिटी सदस्य शङ्कर पोखरेलको नेतृत्वमा लुम्बिनी प्रदेश हामी राजधानी यहाँ पायौँ, तर हामी प्रचार गर्न सकेनौँ। सायद काङ्ग्रेस भइदिएको भए त हावा पिट्ने थियो, तर काङ्ग्रेसले के गरेको थियो?
का साथ हामी आज यहाँ यो कार्यक्रममा सहभागी भएको कुरा म यहाँहरू सबै समक्ष विनम्रतापूर्वक नाम वाचन गरिनँ। सकुल खत्रीज्यू आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति नेकपा एमाले स्थायी निर्वाचन आयोगको सचिव हुनुहुन्छ यहाँ मैले छुट्याएको छु बाबुराम दाहालज्यू आसन ग्रहणको निम्ति मञ्चमै प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्गठनका उपत्यका सचिव नाम वाचन गरिनँ। सकुल खत्रीज्यू
भन्दा तपाईहरू आफआफ्नो ठाउँबाट जुरुक्कै उठ्नुपर्छ, गाउँ गाउँबाट उठ्नुपर्छ, घर घरबाट उठ्नुपर्छ र सोध्नुपर्छ कुन चाहिँ विचारधारामा फरक पर्यो, कुन चाहिँ दर्शन फरक पर्यो, कुन चाहिँ कार्यक्रम फरक पर्यो र तिमीले नेकपा एमाले छोडेर छुट्टै राजनीतिक दल बनायौ भनेर प्रश्न गर्नुपर्छ। विभाजनको औचित्य स्थापित गर्न सक्ने छैनन् साथीहरूले। म यति मात्रै भन्छु, विभाजनको औचित्य स्थापित गर्नुपर्छ। अहिले नै प्रश्न देखिएको छ, विभाजनको औचित्य स्थापित हुन सक्ने ठाउँ छैन। हिजो अस्ति एक दुईजना साथीहरूले भन्नुहुन्थ्यो, जो पहिले माले विभाजनको बेलाको विभाजनमा पनि हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो ठ्याक्कै यही कुरा उठाउँदै, कुनै विचार सिद्धान्त कुनै छैन, खालि तँ र मको कुरा छ। हामीले के आधारमा जनतालाई भन्ने, हाम्रो यो पार्टी हामीले यो आधारमा फुटायौँ।
र यहाँ विभिन्न जिल्लाका हाम्रो रामशरण अधिकांश कानुन व्यवसायीहरूको साझा सङ्गठन हो। त्यसको अतिरिक्त यसमा यस
अवस्था भन्छौँ। अब हाम्रो 3 वर्षभन्दा लामो समयको हाइबरनेसन समाप्त भएको छ।
आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति नेकपा एमाले स्थायी निर्वाचन आयोगको सचिव हुनुहुन्छ यहाँ मैले छुट्याएको छु बाबुराम दाहालज्यू आसन ग्रहणको निम्ति मञ्चमै
एकता त भयो, तर प्रचण्डको रणनीति जतिखेर पनि एमालेलाई सिद्ध्याउने खालको रणनीति अन्तर्गत उनले काम गरे। पार्टीलाई बलियो बनाउनेतर्फ प्रचण्डको कहिले पनि ध्यान गएको देखिएन। सत्ता सरकार कब्जा गर्ने, पार्टी कब्जा गर्ने, यो नीति अन्तर्गतमा चल्नुभयो। जब उहाँको यो नीति हो भन्ने कुरा देखिन थाल्यो र पार्टीको नेतृत्वले यो कुरालाई देख्न थाल्यो, स्वाभाविकै रूपले त्यो कुरालाई परास्त गर्नुपर्ने अवस्था थियो। त्यो कुरालाई परास्त गर्ने सिलसिलामा कन्ट्राडिक्सनहरू उत्पन्न भए पार्टीभित्र र कैयौँ अविश्वासिला कामहरू, अपराधजन्य कामहरू, 19 पानाका विभिन्न आरोपहरू लगाउने कामहरू जब भए, यस पछाडि नै पार्टीभित्रका विवादहरू अगाडि बढ्दै गए र पार्टी एक ढङ्गले भन्यो भने विभाजनको झन्डै झन्डै विभाजनको डिलेमा त्यसै बेला पुगेको थियो। गजब भयो। माधव कुमार नेपालले विधि र प्रक्रियाको कुरा गर्दै हुनुहुन्छ। विधि र प्रक्रिया पद्धति भन्ने बित्तिकै माधव नेपाललाई सम्झनु पर्ने तहको तर्क उहाँले पटक पटक गर्नुभयो।
का साथ हामी आज यहाँ यो कार्यक्रममा सहभागी भएको कुरा म यहाँहरू सबै समक्ष विनम्रतापूर्वक आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति नेकपा एमाले स्थायी निर्वाचन आयोगको सचिव हुनुहुन्छ यहाँ मैले छुट्याएको छु बाबुराम दाहालज्यू आसन ग्रहणको निम्ति मञ्चमै प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्गठनका उपत्यका सचिव नाम वाचन गरिनँ। सकुल खत्रीज्यू।
सफिक मिया जनता पार्टीको सदस्य हुनुहुन्थ्यो, उहाँहरू नेकपा एमाले प्रवेश गर्नुभएको छ।
अरमान खान, अमानुल्लाह सिद्दिकी, अमानुल्लाह सिद्दिकी जनता पार्टीको सदस्यबाट परित्याग गरी नेकपा एमाले प्रवेश गर्नुभएको छ। गडगडा तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सुलेमान खान यहाँ पनि जनता समाजवादी पार्टीकै हुनुहुन्छ। अब नेकपा एमाले हामी हार्दिक स्वागत गर्छौँ। गडगडा तालीका बीच स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। फिरोज पठान यहाँ पनि गढवा 6 को हुनुहुन्छ र जनता समाजवादी पार्टी छोडेर नेकपा एमाले प्रवेश गर्नुभएको छ। रमेश न्युपाने गढवा 6 नेकपा माओवादी। मोहम्मद रिजवान।
सफिक कुरेसी, सकिल कुरेसी, अलिलु खान, इब्राहिम सिद्दिकी, बब्लु सिद्दिकी, आरिफ अन्सारी, उस्मान रङरेज। उहाँहरू विभिन्न पार्टीहरू परित्याग गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेमा समाहित हुनुभएको छ। उहाँहरूलाई सम्पूर्णले गडगडाट तालीका साथ स्वागत गर्नुहोस्।